रेडियो फिकल 90.6 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत हामी एउटा विशेष कार्यक्रमका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। केही समय अगाडि मैले सामान्य यहाँहरूलाई जानकारी त गराएकै थिएँ र म हुँ तपाईँको आफ्नै साथी राजकुमार र प्रविधि कक्षमा सुषमाजी हुनुहुन्छ। स्टेसन रेडियो फिकल 90.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiofickle.org.npबाट पनि तपाईँ हामीलाई सुन्न सक्नुहुनेछ। म धेरै भूमिका बाँध्न चाहन्न, किनभने हाम्रो 8 बजेको समाचार छ। त्योभन्दा अगाडि हाम्रो विशेष कुराकानी गर्नुपर्ने हुन्छ। यसर्थ हामीसँग करिब 25 मिनटको मात्रै समय भएको हुँदा धेरै भूमिका नबाँधिकन म सामान्य मात्रै जानकारी गराउन चाहन्छु र यो कुराकानीलाई अलि विशेष सम्पादन गरेर म अर्को भेटमा तपाईँहरूमाझ राख्नेछु। र यहाँहरूलाई हामीले हिजो समाचार वाचन गरि नै सकेका छौँ र हाम्रो अनलाइनमा पनि समाचार रहेको छ। र हिजो सूर्योदय नगरपालिकाको करफोकमा एकैपटकमा आठवटा एल्बमको विमोचन भएको छ। आदरणीय डाक्टर डीआर उपाध्यायको एल्बम रहेको छ र उहाँ वीरगन्जमा जन्मनुभई चाबेल काठमाडौँमा रहनुहुन्छ र उहाँको आठवटा एल्बम र आठवटा किताब अथवा सङ्ग्रह विमोचन भएको छ र उहाँसँग आज हामी विशेष कुराकानी गर्न लागिरहेका छौँ। र सहेली, हिमाली लय, अन्तरा, प्रतिनाद, नसालु नजर, जोहो, प्रणय, जखम उहाँको सङ्ग्रह, गीति सङ्ग्रह र उपन्यासहरू पनि रहेका छन्। र यसै गरी चाहिँ हामीसँग कुराकानी गर्नको लागि सागर अधिकारी गायक सङ्गीतकार हुनुहुन्छ र उहाँको आदरणीय उपाध्याय सरको चाहिँ तीनवटा एल्बममा चाहिँ उहाँले सङ्गीत गर्नुभएको छ भने एउटामा गायन पनि उहाँले गर्नुभएको छ। यसै गरी सन्तोष श्रेष्ठ वरिष्ठ सङ्गीतकार तथा गायक हुनुहुन्छ। उहाँहरू तीनजनासँग म कुराकानी गर्न लागिरहेको छु र खास गरी सूर्योदय नगरपालिका करफोकमा हिजो एक हिसाबको बृहत् कार्यक्रम भएको थियो र सो कार्यक्रममा एकैपटकमा चाहिँ सात प्रदेशमा सातैवटा एल्बम भन्ने पनि उहाँको रहेछ। यसै गरी काठमाडौँमा मङ्सिर 9 गते राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा चाहिँ यो विमोचन भएको पनि हामीलाई जानकारी प्राप्त भएको छ र कलाकार, विभिन्न ख्यातिप्राप्त कलाकारहरूले उहाँको एल्बममा गीत गाउनुभएको छ, निशा देसार लगायतका विभिन्न कलाकारहरू। र मैले धेरै भूमिका यसर्थ पनि बाँधिनँ किनभने हामीसँग समय अत्यन्तै कम छ। यसर्थ म यो कुराकानीलाई सम्पादनसहित फेरि अर्को अङ्कमा यहाँहरूमाझ राख्ने म जानकारी गराउन चाहन्छु। अलिक बढी उहाँहरूको बारेमा जानकारी गराउँदै म सिधै यहाँहरूलाई कुराकानीतर्फ लान चाहन्छु। यहाँहरूलाई तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म डाक्टर डीआर सरबाटै कुराकानीलाई अगाडि बढाउन चाहन्छु, होइन? अब मान्छेहरूलाई चाहिँ के छ भने एउटा एल्बम विमोचन गर्ने कतिपय कलाकारहरूलाई गाह्रो छ। मैले धेरै कलाकारसँग कुराकानी गरेँ, अहिले चाहिँ एल्बम निकाल्न चाहिँ त्यति उपयुक्त छैन, होइन, लगानी डुब्छ भन्छन् र फुटकर गीतहरू एउटा एउटा मात्रै निकालेको हामीले पाएका छौँ। तर तपाईँले यो अब सात प्रदेशमा सात एल्बम भन्यो, आठवटै हिजो विमोचन भयो, होइन, गर्दै हुनुहुन्छ। यो कस्तो कस्तो एल्बम छ, किन यसरी आँट गर्नुभयो, बताइदिनुहोस् थोरै।
मैले समाज सम्बन्धी अध्ययन गरेको थिएँ विद्यावारिधि, त्यही भएर समाजको विभिन्न कोणमा राखेर मैले विभिन्न शब्दहरू प्रयोग गरेर समाजलाई एउटा शिक्षामूलक ज्ञान दिउँ भन्ने हिसाबले मैले गीत रूपमा ओर्लेको हो। विभिन्न कोर्दा कोर्दै चाहिँ सातवटा एल्बम बराबरको गीत चाहिँ बनेछ। त्यही भएर सबै किसिमका शब्दहरू, गीतहरू एकैचोटि पस्कियो भने जनता माझमा भनेर, श्रोता माझ भनेर मैले सातवटा एल्बम एकैचोटि विमोचन गर्ने चाहिँ मैले आँट राखेर इच्छा शक्ति हो यो मेरो।
हजुर, मैले अघि नै एल्बमको बारेमा त सामान्य जानकारी गराएँ, होइन? हाम्रो समाचारमा एल्बम, तपाईँको कृति लगायतको बारेमा हाम्रो श्रोताहरूलाई हिजै हामीले जानकारी पनि गराइसकेका छौँ, होइन?
हजुर।
अब कस्तो कस्तो एल्बम छ अनि के कस्ता गीतहरू समेट्नु भएको छ?
यी सबै समाजलाई समेटेर बनाएको एल्बमहरू हो, गीतहरू हो। 5 मिनटमा धेरै कुरा समाजलाई दिन सकिन्छ, बुझाउन सकिन्छ भन्ने हिसाबले मैले सातवटा सबै एल्बमहरू प्रेम, रोमान्स, ब्रेकअप र समाजका तिता मिठा कुराहरूले भरिएका छन् र मलाई लाग्छ अलि भिन्न प्रकारको मैले सोच राखेर मैले लेखेको गीतहरू हो। मलाई लाग्छ मेरो सङ्गीतकारज्यूहरूले राम्रोसँग यसलाई कम्पोज गरेर बजारमा ल्याइदिनु भएको छ।
ए हजुर, हजुर। अनि पब्लिक रेस्पोन्स चाहिँ कस्तो छ अहिले?
बहुत राम्रो छ, धेरै सबैले माया गरिदिनु भएको छ।
हजुर।
भर्खर त अहिले पहिलो प्रदेशमा हामी रन गर्दैछौँ। अब पहिला जस्तो अब एउटा राजधानी काठमाडौँ हुन्थ्यो, अहिले त सातवटा राजधानी छ, सातवटा प्रदेश, त्यही नारा समेत लिएर हामी हिँडिरहेका छौँ। सबै टिमै लिएर हिँडेको छु मैले। मलाई धेरै न्यानो माया पाएको छ चारैतिरबाट।
हजुर, हजुर। म कुराकानीकै क्रममा चाहिँ अब सागरजीसँग जान चाहेँ, होइन? अब यो एल्बममा कतिको मेहनत गर्नुभएको छ, कस्तो टाइपको सङ्गीतहरू छ, बताइदिनुहोस् थोरै।
यसमा चाहिँ अब हामीले तीनवटा एल्बम गरेका छौँ। तीनवटा एल्बममध्ये चाहिँ अब यसमा गजलदेखि लिएर आधुनिक शैलीको अनि अलिकति पप शैलीको, त्यसपछि टेक्नो शैलीको अहिलेको भर्खरै बजारमा अलिकति डान्सिङ बिटको गानाहरू, सकेसम्म चाहिँ हामीले यसमा चाहिँ भेरिएसन राख्ने कोसिस गरेका छौँ।
हजुर, हजुर। अब सन्तोषजी, तपाईँ पनि यो उहाँको एल्बमहरूमा आबद्ध हुनुभएको छ, होइन? कतिको सन्तुष्ट हुनुहुन्छ अहिले पब्लिक रेस्पोन्सबाट तपाईँले गर्नुभएको मेहनतप्रति?
यस्तो छ, अब भर्खरै 9 गते मात्रै हाम्रो सार्वजनिक भयो, होइन?
हजुर।
जुन सार्वजनिक भइसकेपछिको आजको समयसम्म जुन खालको प्रतिक्रिया आउनु पर्थ्यो त्यो राम्रो प्रतिक्रिया नै आइरहेको छ। अब त्यसैका कारणले नै डिआर उपाध्याय सरले एउटा सोच बनाउनु भयो, सातै प्रदेशमा सातवटा एल्बम भन्ने नारा जस्तै बनाएर भनौँ न, यसलाई चाहिँ देशव्यापी रूपमा यसको कम्तीमा पनि श्रोताहरूको कानसम्म एकपटक त यो सन्देश त पुग्नु पर्यो नि, यस्तो काम भइरहेको छ है भन्नका लागि। त्यसै उद्देश्यले हामी हिँडिरहेका छौँ र जुन हामीले हाम्रो सोच थियो यस्तो प्रतिक्रिया आउँछ होला भन्ने, त्योभन्दा अझै राम्रो प्रतिक्रिया आइरहेको छ। सबैले राम्रो गीतहरू आए, राम्रो एल्बमहरू आए, एउटा ऐतिहासिक काम भएको छ भन्ने सबैबाट त्यो प्रतिक्रिया आइरहेको छ।
हजुर। अब डाक्टर साहब भनेपछि अहिले 1 नम्बर प्रदेशमा मात्रै, बाँकी 6वटामा बाँकी नै छ तपाईँ?
हजुर, बाँकी छ। हजुर, 45 दिनभित्रमा हामी सबै क्षेत्रमा पुगिसक्छौँ हामी।
हजुर हजुर हजुर।
हजुर
अब यो हामीले चाहिँ अब धेरै ठाउँमा होइन, अब हाम्रा कलाकारहरूले एल्बमहरू बिमोचन गर्दा अक्सर दुईवटा ठाउँमा चाहिँ उहाँहरूले गरेको पाइयो होइन।
हजुर
एउटा चाहिँ राजधानीमा गएर गर्ने, एउटा चाहिँ आफ्नो जुन ठाउँको हो त्यही ठाउँमा आएर पुनः बिमोचन गर्ने होइन।
हजुर हजुर।
तपाईँ कसरी यो सोच आयो?
मलाई चाहिँ अब सातै प्रदेशमा जाउँ, अब सातवटा राजधानी हो, देशका सबै श्रोताको कानमा पुगोस् भन्ने सोच राखेर मैले देश दौडामा मेरो सम्पूर्ण टिमलाई लिएर चाहिँ म हिँडिरहेको छु र श्रोताको कानसम्म म पुर्याउँछु सम्पूर्ण गीत भनेर मेरो इच्छा शक्ति राखेर म अलग ढङ्गबाट गर्न खोजेको, त्यही भएर यहाँसम्म आइपुगेको छु।
हजुर हजुर हजुर। ए हजुर हजुर।
हजुर
म हाम्रो श्रोताहरूलाई जानकारी गराउन चाहन्छु। श्रोता, रेडियो फिकल 90.6 मेगाहर्जको यो विद्युतीय तरङ्ग मार्फत तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ र आज हामीसँग तीनजना अतिथिहरू कुराकानी गर्नको लागि हुनुहुन्छ। डाक्टर डिआर उपाध्याय, त्यसै गरी सङ्गीतकार गायक सागर अधिकारी र सङ्गीतकार गायक सन्तोष श्रेष्ठ हुनुहुन्छ। र हामीसँग अहिले हाम्रो स्टुडियोमा हाम्रो सञ्चार क्षेत्रको आइडल पर्सन अच्युत घिमिरे सर पनि आउनुभएको छ। उहाँको मन्त्रमुग्ध आवाज हामी धेरै सुन्ने गर्छौँ र आदरणीय हाम्रो रेडियो फिकलमै लामो समय क्रियाशील पनि रहनुभएको र साहित्य क्षेत्रमा धेरै सक्रिय रहनुभएको राजगिरी दाई उहाँ पनि आउनुभएको छ र यो कुराकानीको संयोजन अक्सर उहाँले नै मिलाइदिनु पनि भएको हो। उहाँप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र फेरि पनि म कुराकानीको क्रमलाई नै अगाडि बढाउन चाहेँ होइन, हामीसँग समय पनि कम छ।
हजुर
यस बेला चाहिँ यो एल्बम अनि त्यसै गरी अब चाहिँ उपन्यास कृतिहरू पनि ल्याउनु भएको छ होइन।
हजुर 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 हजुर
वज्रघात, बिटुली, त्यागी, स्वार्थी, भाग्यचक्र, अपवित्र, छाया, अतिरिक्त र दगाबाज होइन ल्याउनु भएको छ।
हजुर हजुर।
यो उपन्यासको बारेमा चाहिँ जानकारी गरिदिनुहोस् न, के कस्ता विषयवस्तुहरू समेट्नु भएको छ?
उपन्यास त मैले लेख्न थालेको एक दशकभन्दा बढी हो। मैले समाजशास्त्रमा विद्यावारिधि गरेको हुनाले समाज सम्बन्धी विभिन्न विधाका कुराहरू मैले समावेश गरी हरेक वर्ष एउटा किताब निकाल्ने क्रममा मैले अहिलेसम्म 8वटा किताब निकालिसकेँ र सबै समाजलाई समेटिएर, जस्तै एउटा बिटुली भन्ने किताब निकालेँ, जुन सुदूरपश्चिमको जुन चलन छ नि, छोरी जन्मिने बित्तिकै बिटुली त हुँदैन नि वास्तवमा, तर त्यहाँ बिटुली बनाइएको छ कि त्यो क्षेत्रमा जन्मिने बित्तिकै छोरी बिटुली भई भन्छन्, तर मेरो सोचले त्यो होइन नि, समाजले बिटुली, त्यही भएर सबै कुरा समाजलाई परिवर्तन होस् भन्ने हिसाबले सोच राखेर विभिन्न किसिमका मैले किताबहरू लेख्दै आएको छु।
ए हजुर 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 ए हजुर हजुर।
हजुर
भनेपछि यो पनि तपाईँको मलाई लाग्छ सबै यो कृतिहरूको तयारी लामो समय अगाडि।
हजुर, किताब त म हरेक वर्ष लेख्छु।
हजुर
गीती क्षेत्रमा चाहिँ भर्खर ओर्लेको 1-2 वर्ष भयो, तर म एकैचोटि नयाँ रूपले आउँ भनेर प्रस्तुत भएर म चाहिँ बजारमा ओर्लेको।
हजुर हजुर हजुर। सागरजी, अनि कहिलेदेखि यो गीत सङ्गीतको क्षेत्रमा तपाईँ?
म 2058 सालदेखि सक्रिय छु अहिलेसम्म।
ए हजुर हजुर। भनेपछि त धेरै नै गीत सङ्गीतको क्षेत्रमा होइन धेरै नै अब धेरैवटामा आफ्नो योगदान दिनुभएको छ।
अहिलेसम्म चाहिँ अब निरन्तर छु, गरिराखेको छु।
हजुर
पछिल्लो समयमा आएर डाक्टर उपाध्याय सरसँग जोडिएर मैले 4वटा एल्बम गर्ने मौका पाएको छु। एकल मेरो सङ्गीतमा र एकल गायनमा पनि छ, केही अब कलेक्सनमा गएको पनि छु।
हजुर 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 हजुर।
निरन्तर छु यो क्षेत्रमा।
यस बेला चाहिँ अब डाक्टर साहबको शब्द रचनामा उहाँकै एल्बमको गीतहरू हाम्रो सुषमाजीले बजाउन त खोज्दै हुनुहुन्छ, तर हामीसँग समय कम भएको कारणबाट हामी हाम्रै प्रस्तुतिमा होइन, जस्तै हाम्रो गीतीय कार्यक्रमहरू रहेको छन्, मेरो साहित्यिक कार्यक्रमहरू रहेको छ, ती कार्यक्रमहरूमा गीत हामी बजाउनेछौँ।
हजुर
यस बेला चाहिँ दुईजनै सङ्गीतकार कलाकार हुनुभएको हुँदाखेरि लाइभ हाम्रो प्रस्तुति होइन, अब विदाउट म्युजिक भनौँ न भयो भने हाम्रो श्रोताहरूलाई तपाईँको जुन 8वटा एल्बमभित्रको कुनै पनि गीत दुईजनाले सुनाइदिनु भयो हुन्थ्यो।
हजुर।
सागरजीबाटै सुरु गरौँ न कुनै एउटा गीत उहाँको।
मैले डाक्टर साहबको पहिलो एल्बम प्रणयबाट एउटा गीत सुनाउन चाहन्छु यहाँहरूलाई। कसले भन्छ मदेखि टाढा छिन् उनी, कसले भन्छ मदेखि टाढा छिन् उनी, हर पल आउने ती यादमा, हर पल आउने ती यादमा, गाढा छिन् उनी, गाढा छिन् उनी। कसले भन्छ मदेखि टाढा छिन् उनी। यो मेरो आफ्नै गायनमा रहेको थियो, मेरो सङ्गीतमा।
हजुर हजुर हजुर, निकै राम्रो रहेछ है गीत।
हस्, धन्यवाद।
माया पिरतीदेखि लिएर बिछोड सबै किसिमको होला गीतहरू।
हजुर हजुर, सबै किसिमको हो।
हजुर हजुर, यसबेला सन्तोषजीको आवाजमा पनि एउटा जाओस् न उहाँको।
हजुर
डाक्टर डिआर उपाध्याय सरको दुईवटा एल्बम जोहो र अन्तरापमा मेरो सङ्गीत छ होइन, त्यही भित्रको एउटा गीत म पनि गुनगुनाउन चाहन्छु।
हजुर हजुर
उहाँ समाजशास्त्रमै विद्यावारिधि गर्नुभएको हुनाले त्यो समाजसँग सम्बन्धित गीत छ, त्यो भएर मलाई मनपर्छ।
हजुर
दीप श्रेष्ठज्यूले गाउनुभएको छ त्यसलाई।
हजुर।
स्वार्थी छ दुनियाँ संसार यो घाती, स्वार्थी छ दुनियाँ संसार यो घाती, नत्र चर्केर किन फुट्थ्यो र छाती, नत्र चर्केर किन फुट्थ्यो र छाती, स्वार्थी छ दुनियाँ संसार यो घाती। धन्यवाद।
वाह, भनेपछि त अहिलेको दुनियाँसँग पनि सम्बन्धित रहेको होइन, सबै प्रकारको गीत लेख्नु भएको रहेछ।
हजुर।
हजुर
डाक्टर साहब, यो अब गीतकारलाई चाहिँ मैले केही गीतकारहरूसँग कुराकानी गर्दाखेरि होइन, गीतकारलाई चाहिँ के भन्छ अरे भनेदेखि अब एउटा गीत लेखेर दियो होइन, अनि अब सङ्गीतकारहरूले गर्ने सङ्गीत, अनि त्यसपछि गायनमा पछि चाहिँ कतिपय चाहिँ सन्तुष्ट नहुने अवस्था पनि आउँछ भन्छन् होइन, तपाईँ चाहिँ कतिको हुनुहुन्छ सन्तुष्ट?
हजुर हजुर। मलाई त त्यस्तो सन्तुष्टि नभएको अनुभव भएको छैन।
ए हजुर
मेरा दुवै सङ्गीतकारहरू एकदम प्रिय हुनुहुन्छ।
हजुर
मेरो भावनालाई, मेरो शब्दलाई कदर गरेर मेरो भावना अनुसारको उहाँहरूले गीत बनाइदिनुहुन्छ। त्यही भएर म चाहिँ धेरै खुसी छु उहाँहरूबाट। मेरो भावनालाई बुझेरै उहाँले गीत बनाउनुहुन्छ। सबै किसिमका विधामा सबै समेटेर उहाँहरूले बनाइदिनुहुन्छ।
हजुर, ए हजुर हजुर हजुर।
म खुसी छु उहाँहरूबाट।
अब उहाँहरूको सङ्गीत भयो होइन, यसमा गायकहरू अथवा गायिकाहरू चाहिँ को को हुनुहुन्छ?
हजुर। गायक गायिका त अब दीप श्रेष्ठदेखि लिएर मतलब 40-50 जना हुनुहुन्छ सबैजना। दीपक खरेल, दीप श्रेष्ठ, धेरै मान्छे हुनुहुन्छ।
ए भनेपछि हजुर हजुर हजुर, भनेपछि चर्चित गायकहरूकै आवाज छ सबैको।
हजुर हजुर, देशका प्रायः जसो 50 जना जति सामेल हुनुभएको छ।
हजुर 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 हजुर।
हजुर।
अनि अब अरू कार्यक्रमहरू चाहिँ अरू प्रदेशहरूमा कहिले कहिले छ?
अरू प्रदेशहरूमा त अब आजै छ, उतातिर बिर्तामोडतिर छ, दमकमा छ, भोलि अब हजुरको यो सर्लाहीमा छ, त्यसपछि हेटौडामा छ, त्यसपछि बिस्तारै क्रमिक रूपले सातै क्षेत्रमा हामी चाहिँ प्रदेशमा पुग्छौँ।
ए हजुर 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 हजुर, भनेपछि प्रदेश नम्बर 1 सक्नै निकै समय लाग्ने रहेछ।
हजुर, सकिन्छ चाँडै अब।
हजुर हजुर, भनेपछि त तपाईँको 1-2 महिने नै कार्यक्रम हुन्छ
हजुर, 1.5 महिनाभित्रमा सातै प्रदेशमा हामी भइसक्छौँ।
भ्याउनुहुन्छ। अनि यस क्रममा चाहिँ सञ्चार माध्यमहरूको होइन, अनि विभिन्न क्षेत्रका चाहिँ सङ्गीतकारहरूको, कलाकार, साहित्यकारहरू कस्तो छ साथ सहयोग?
जमघट होइन, धेरै सहयोग गर्नुभएको छ। हामी इटहरी पनि गयौँ, उहाँहरूले सहयोग गर्नुभयो। जहाँ जहाँ हामी गइरहेछौँ, यहाँ हजुरको यो क्षेत्रमा आएर पनि धेरै माया गर्नुभएको छ। यहाँको श्रोताहरूले, जनताहरूले, साहित्यकारले, पत्रकारले, सम्पूर्ण साथीभाइहरूले राम्रो सहयोग गर्नुभएको छ, राम्रो रेस्पोन्स गर्नुभएको छ हामीलाई।
हजुर हजुर।
हजुर।
अब अहिले त यो चाहिँ गीत सङ्गीत पनि चाहिँ सुन्ने होइन होइन, हेर्ने हो भन्ने पनि चलन आएको छ नि, भिडियोहरूतर्फ, म्युजिक भिडियोतर्फको के छ?
5-6वटा म्युजिक हरेक एल्बमबाट एउटा एउटा चाहिँ मैले बनाएको छु। अब आर्थिक भार धेरै परेको हुनाले भिडियो क्षेत्रमा चाहिँ म धेरै प्रवेश गरेको छैन।
ए हजुर हजुर
गीती क्षेत्रमै सुनेर पनि आनन्द लिने धेरै जनता हुनुहुन्छ पहाडतिर, गाउँतिर।
हजुर, हो हजुर
त्यही जनताहरूलाई फोकस गरेरै, अब सहरिया जनतालाई होइन कि गाउँको जनतालाई पनि एउटा आनन्दित होस्, पुगोस् भन्ने हिसाबले नेपालीपनको भावना सबै सँगै हिन्दी गानाहरू धेरै बज्छन् काठमाडौँतिर कि, तर पहाडतिर धेरै सुन्ने मान्छे अहिले पनि नेपाली छन्।
हो
उहाँहरूलाई नै लक्षित गरेर मैले बनाएको सबै गीतहरू हो। र समाजका विभिन्न कोणबाट लिएर विद्याहरूलाई लिएर यसमा सामेल गरेको छु मैले।
हजुर हजुर, ए हजुर
जस्तै पहिला आमालाई मात्रै हेर्थ्यो, मैले बाउको गाना पनि लेखेको छु।
हजुर हो हो हजुर हजुर हजुर
पिता पनि त एउटा मुख्य भूमिका हुन्छ नि समाजमा, पितालाई वास्तै गर्दैनन् छोराछोरीले, त्यो सम्बन्धी पनि मैले लेखेको छु। त्यही भएर एउटा नौलो नौलो प्रकारको मैले गाना दिएको छु, अरूभन्दा अलिक पृथक, समाजमा केही गरौँ भन्ने एउटा भावना राखेर गरेको हो। त्यही भएर मलाई लाग्छ पक्कै पनि श्रोताहरूले मन पराइदिनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अनि यो गीत सङ्गीतहरू होइन सिर्जना गर्न चाहिँ मान्छेलाई एउटा चाहिँ टाइम चाहिन्छ भन्छ नि होइन। अब कतिपय मैले साहित्यकारहरूसँग कुराकानी गरेँ होइन, उहाँहरूले चाहिँ जस्तै कुनै अफिसमा काम गर्नुहुन्छ भने गीत लेख्नका लागि अथवा उपन्यास लेख्नका लागि 2-4 महिना चाहिँ छुट्टी लिएर अनि एउटा चाहिँ बन्द ठाउँमा अथवा कतै शान्त ठाउँमा गएर लेख्ने।
म चाहिँ त्यस्तो गर्दिनँ। लेख्ने क्रम चाहिँ मेरो दैनिक जीवनमा सधैँ हुन्छ प्रायः। टाइम कति बेला फुर्सद हुन्छ टाइम मिलाएर चाहिँ म लेख्छु, किन म दैनिक पत्र पत्रिकामा पनि लेख्छु। करिब एक महिनामा 8वटा आर्टिकल लेख्छु म देशको नेसनल न्युज पेपरमा। जस्तै सौर्य दैनिकमा लेख्छु, हरेक हप्ता लेख्छु, नेपाल समाचार पत्रमा लेख्छु, अनलाइन पत्रिकाहरूमा लेख्छु। म त दशौँ वर्ष भइसक्यो मैले पत्र पत्रिकामा समसामयिक विषयवस्तुलाई, समाजका विषयवस्तुहरूलाई समेटेर मैले लेख्दै आएको छु। त्यही भएर मलाई लेख्नलाई कुनै टाइमै छुट्याउनु चाहिँ पर्दैन, फुर्सद अनुसार चाहिँ म आफ्नो मुड अनुसार लेख्दै गर्छु।
ए, भनेपछि त लेख्न पाउँदा तपाईँको मन रमाउँछ?
रमाउँछ, नसा लाग्छ एउटा। एक प्याक रक्सी खाए जस्तै हो मैले लेख्नु। रक्सी चाहिँ म खान्न, तर लेखेपछि मलाई नसामा झुम्छु कि, किन त्यो रङ्गिन दुनियाँमा पौडी खेल्छु, समाजका कुराहरूमा पौडी खेल्छु कि, त्यही भएर हमेसा यङ 25 इयर्स जस्तै फिट हुन्छु। अनि मलाई लेख्ने कलामा अल्छी नै लाग्दैन, हमेसा जवानी मेरो छाइरहन्छ जिउमा।
हजुर हजुर, एउटा टर्निङ पोइन्ट हुन्छ नि होइन। अब हरेक व्यक्ति चाहिँ एकैचोटि त साहित्यमा प्रवेश गर्दैनन् होइन, एउटा कुनै घटनाक्रमले प्रवेश गराएको भन्छन् कतिपयले, कतिपयले के भन्छन्, कति साल अगाडि कुन परिवेशले यतातर्फ तपाईँलाई धकेल्यो?
त्यस्तो परिवेश त मेरो जीवनमा केही पनि भएन। अब हिँड्दै जाँदाखेरि कहिलेकाहीँ ठेस लागेको हुनसक्छ, किन म पनि मनुष्य हुँ। हिँड्दाखेरि ढुङ्गाले ठेस लाग्यो होला कतै, थाहा छैन मलाई, तर यो भित्रबाट आउने चिज रहेछ कि वास्तवमा आफूले सोचेर यो स्वतः स्फूर्त हुने कुरा हो हृदयबाट। त्यही भएर यसलाई सोचेर केही हुँदैन, आफै आउने कुरा हो कि सर। यो गर्दै जाँदाखेरि म यसरी साहित्यकार अथवा यसरी म गीतकार बन्छु मैले कल्पना पनि गरेको थिइनँ। यहाँसम्म कि म इलाम पनि आइपुग्छु भन्ने पनि थिएन। यो लेखान्त रहेछ, हजुरहरूको माया रहेछ, प्रेम रहेछ। मेरो हाम्रो अच्युत घिमिरे हुनुहुन्छ दाई, उहाँको मायाले पनि हो यहाँसम्म आइपुग्यो। र मेरो सङ्गीतकार हुनुहुन्छ उहाँहरू अग्रज, एकदम विद्वान हुनुहुन्छ मेरो सङ्गीतकारहरू सन्तोष श्रेष्ठ र हाम्रो सागर सर अधिकारी, असाध्यै माया गर्नुहुन्छ र उहाँ एकदम उत्कृष्ट कम्पोजर जस्तो लाग्छ मलाई। मलाई उहाँको साथ चाहिँ कहिले पनि जीवनमा छुट्ला जस्तो लागेन। एउटै घरका दाजुभाइ जस्तै हामी रिलेसन भएर हामी देश दौडामा दौडेका छौँ।
दौडिनु भएको छ। हजुर। हजुर, अब सन्तोषजीले चाहिँ कहिलेदेखि सुरु गर्नुभयो यो गीत सङ्गीतको क्षेत्रमा?
मेरो त 56 सालदेखिको यात्रा हो होइन।
हजुर।
झन्डै अब 2 दशक हुन लाग्यो भनौँ न।
ए।
निरन्तर यसमा छौँ, त्यही नै हो।
ए हजुर हजुर। अहिले त यो गीत सङ्गीतको माहौल कस्तो पाउनुहुन्छ राष्ट्रव्यापी रूपमा? अब आइडलहरू पनि चलिरहेको छ, गीत सङ्गीत एकपछि अर्को निस्किरहेको छ, कतिपय निस्किन पाएको छैन, हराएको पनि छ होइन, कतिपय 2-4 महिना चर्चामा आएर त्यसपछि हराएको छ। कालजयी गीत सङ्गीतको चाहिँ अलिक कम छ भन्छन् नि मान्छेहरू।
यस्तो छ, अब विभिन्न त्यस्ता प्लेटफर्महरू निर्माण हुनु स्वाभाविकै हो होइन।
हजुर।
त्यो कुनै पनि प्लेटफर्म बनोस् या आइडियल बनोस्, त्यो सार्थक बनोस्, निरर्थक नबनोस् भन्ने मेरो उद्देश्य हो। अब केवल एकछिन जित्नका लागि आइडियल बन्नुभन्दा पनि सबैको त्यो आवाज सबैको आइडियल बन्न सक्यो भने राम्रो कुरा हो जस्तो मलाई लाग्छ। अब गीत सङ्गीतमा आउनेहरूका लागि त अब ठुलै भनौँ न एउटा त्यसले ठुलो भूमिका निर्वाह गर्छ कि, किनभने यत्रतत्र सर्वत्र त्यसको चर्चा परिचर्चा हुन्छ होइन। जसरी जुन ढङ्गले नेपाली सङ्गीतलाई आज हामीले हेरिरहेका छौँ, यो त राम्रो हुँदै गएको छ नि, किनभने कसैले रेडियोबाट स्वर परीक्षा पास गरेपछि मात्रै उसको प्रतिभा प्रस्फुटन गर्न पाउँथ्यो। अब भने आज चाह्यो भने उसले यही इलाम बसेर पनि संसारभरि आफ्नो सिर्जनालाई चिनाउन सक्ने अवसर प्राप्त छ होइन। त्यसले गर्दा नेपाल प्रविधिबाट त्यति टाढा छ जस्तो पनि लाग्दैन भने सङ्गीतबाट अब हामीले केही गर्नका लागि गाह्रो छ कि जस्तो पनि मलाई लाग्दैन होइन। त्यसले गर्दा एउटा राम्रो उज्यालोतिर गइरहेछौँ हामी, स्वर्णिम युगको निर्माण हुँदैछ नेपाली सङ्गीतको भन्ने लाग्छ मलाई त।
हजुर, फेरि यस बेला चाहिँ हाम्रो डाक्टर साहबको एल्बमको गीत होइन एक एकवटा फेरि तपाईँहरूबाट सुन्नुपर्छ कि जस्तो लाग्यो मलाई।
यो पछिल्लो एल्बम सहेली एल्बमबाट यसको गायक हुनुहुन्छ सनुप पौडेल दाइ हुनुहुन्छ। जुगौँ जुग जुन ताराकी सहेली तिमी, जुगौँ जुग जुन ताराकी सहेली तिमी, मेरो जीवन सजाउन आयो धरामा, धरतीको एक छेउदेखि अर्को कुनासम्म छौ तिमी, केवल तिमी नै तिमी छौ मैले हेर्ने आँखामा, जुगौँ जुग जुन ताराकी सहेली तिमी। Thank you.
वाह, धेरै राम्रो है। तपाईँ सङ्गीत जसरी मिठो गर्नुहुन्छ स्वर पनि त्यत्तिकै मिठो रहेछ तपाईँको होइन। अनि तपाईँकोबाट पनि एउटा सुनौँ न।
यसमा अर्को अघि हामीले समाजसँग सम्बन्धित प्रेमसँग सम्बन्धित नै सुनौँ होइन।
हजुर हजुर।
यसलाई सन्तोष लामा र बानिका प्रधानले गाउनुभएको छ।
हजुर।
तिम्रो आँखाको नानीभित्र लुक्न देऊ मलाई, प्रेमको गहिरो सागरभित्र डुब्न देऊ मलाई, म तिम्रो मायामा हराउन चाहन्छु, म तिम्रो मायामा हराउन चाहन्छु, म तिम्रो संसार आफ्नै बनाउन चाहन्छु, म तिम्रो संसार आफ्नै बनाउन चाहन्छु। धन्यवाद।
वाह, डाक्टर साहब धेरै मिठो मिठो गीत लेख्नु भइरहेछ है। माया पिरतीमा त झन् चुर्लुमै डुब्ने खालको लेख्नु भइरहेछ नि।
यस्तै हो।
यो पुरानो अनुभव हो कि के हो तपाईँको?
अनुभव त होइन होला, सायद पढाइको अनुभव होला। मैले महिला सम्बन्धी प्रेम, रोमान्स, ब्रेकअप सम्बन्धी नै मैले विषय अध्ययन गरेको हुनाले, त्यही विषय पढेको हुनाले विभिन्न कोणमा यो प्रेम त कुरा आइ नै हाल्छ।
हजुर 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 हजुर।
प्रेम बिना त को नै बाँच्न सक्छ र?
तर एउटा कुशल चालक चाहिँ अनुभवले मात्रै हुन सक्दैन, ऊ प्र्याक्टिसै गरेर मात्रै हुनसक्छ भन्छन्।
हजुर,
त्यस्तै यो अनुभवले मात्रै यति मिठो आयो होला।
त्यस्तो त अब भन्दिनँ केही पनि, तर हिँड्दै जाँदाखेरि ठेस जसलाई पनि लाग्न सक्छ।
हजुर
तर राइटरको चाहिँ कतिपय कुरा चाहिँ आफ्नो छातीमै लिएर जान्छ, धेरै कुरा चाहिँ थाहा हुँदैन संसारमा, समाजमा।
हजुर हजुर हजुर।
तर यी सबै अनुभव त होइन, पढाइकै कुरा गरौँ अहिले।
अब हामी लगभग लगभग कुराकानीको अन्तिम अन्तिममा आउन आँटिसकेका छौँ होइन।
हजुर
इलाम आइसकेपछि धेरै चाहिँ व्यक्तिहरू इलाम गीत सङ्गीतको लागि, लेख्नको लागि, सङ्गीत गर्नको लागि राम्रो छ भन्छन्।
हजुर,
इलाम आएपछि लेख्नुभयो के?
मलाई चाहिँ बडा मजा लाग्यो कि यहाँ प्रवेश गरेपछि मलाई मोहनी जस्तै लाग्यो।
हजुर हजुर
अब लेख्न त दुई चार लाइन हिजो पनि लेखेँ, तर म अर्को पटक आउँदाखेरि इलाम सम्बन्धी दुई चारवटा गाना लेखेरै आउँछु।
हजुर हजुर। पक्कै पनि हामी पनि त्यही आशा गर्छौँ है।
हजुर हजुर
तपाईँको गीत, तपाईँले लेख्नुभएको इलाम सम्बन्धी गीत महाकालीसम्म घन्कियोस् अनि सबैजना इलामलाई चाहिँ आइपुग्नु।
हजुर, हस्, आइपुग्नु, म लेख्छु, 100% लेख्छु।
हजुर हजुर।
हजुर
अब हामीसँग करिब 2 मिनट पनि समय राम्रो छैन होइन। अब हामी तपाईँहरू दुईजनालाई म 30-30 सेकेन्ड जति मात्रै समय दिएँ, अन्त्यमा के भन्नुहुन्छ?
हजुर,
सबैभन्दा ठुलो कुरा त हाम्रो आत्मीयता, सामिप्यता हो होइन, मनको कुरा हो, मनसँग मन जोडियो।
हजुर हजुर हजुर
आज यसरी आज बिहानको समयमा हामीले अन्य अब चिया गफ गरेर बिताउँथ्यौँ होला, तर जुन एउटा सञ्चार माध्यमबाट हाम्रा कुराहरू र हाम्रा गीत सङ्गीतहरू श्रोताहरूको कानमा बिहानै यसरी पुर्याउने जुन अवसर दिनुभयो, त्यसको लागि व्यक्तिगत तर्फबाट तपाईँ र रेडियो सबै परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर। यसबाट सागरजी के भन्नुहुन्छ?
हामीलाई चाहिँ अब यो ठाउँमा आएर यसरी चाहिँ आफ्ना सृजनाहरू, भावनाहरूलाई व्यक्त गर्ने एउटा प्लेटफर्म दिनुभयो र आफ्ना केही सृजनाहरू सुनाउने मौका दिनुभयो। त्यसको लागि रेडियो फिकल फ्यामिली र सम्पूर्ण यतिन्जेल हामीलाई सुन्ने दर्शक श्रोताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, म यसबेला डाक्टर साहबसँग क्षमा पनि याचना गर्न चाहन्छु, किनभने छोटो समय मात्रै मैले प्रदान गर्न सकेँ।
ठिक छ, ठिक छ।
यसप्रति चाहिँ क्षमा याचना गर्दै होइन, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा रेडियो फिकल सम्पूर्ण परिवारलाई मेरो धेरै धेरै न्यानो नमस्कार। यहाँ आएर बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुर, तपाईँको एल्बम जुन 8वटा एल्बम छ अनि सङ्ग्रह रहेको छ होइन, एकदमै सफल होस्।
हजुर हजुर,
हामी पनि भरपुर रूपमा हाम्रो श्रोताहरूलाई सुनाउनेछौँ र बाँकी 7वटा प्रदेश र प्रदेश नम्बर 1 को अन्य क्षेत्रहरूको तपाईँको कार्यक्रम एकदमै सफलता उन्मुख रहोस्, हामी यही शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हस्, हजुर,
तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
श्रोताहरू, हामीले कुराकानी गऱ्यौँ आज तीनजना मूर्धन्य व्यक्तित्वहरूसँग र हामीसँग कुराकानीको क्रममा हुनुहुन्थ्यो डाक्टर DR Upadhyay. उहाँले नै 8वटा एल्बम उहाँको हिजो बिमोचन भएको छ र त्यसै गरी उपन्यास कृतिहरू बिमोचन भएको छ। यसै गरी सङ्गीतकार तथा गायक आदरणीय सागर अधिकारीसँग पनि हामीले कुराकानी गऱ्यौँ। त्यसै गरी सन्तोष श्रेष्ठ उहाँसँग पनि कुराकानी गऱ्यौँ। उहाँ पनि वरिष्ठ सङ्गीतकार गायक हुनुहुन्छ र स्वरको हिसाबबाट पनि उहाँहरू अत्यन्तै राम्रो हुनुहुँदो रहेछ र आदरणीय डाक्टर साहबको गीतहरू हामी आगामी दिनहरूमा तपाईँ माझ मजाले सुनाउनेछौँ, राख्नेछौँ सबै एल्बमबाट क्रमशः।
र यो कुराकानी तय गर्नको लागि हामीलाई विशेष यो सेटिङ मिलाइदिनु हुने हाम्रो रेडियो फिकलमा पनि लामो समय आबद्ध रहनुभएको र नेपाली साहित्य क्षेत्रमा एकदमै सक्रिय रहनुभएको आदरणीय राजगिरी दाईप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै गरी हाम्रो प्रविधि कक्षमा हुनुहुन्छ यो संसारको दुनियाँमा मेरो आइडल पर्सन अच्युत घिमिरे सर, उहाँप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र हाम्रा तिनैजना अतिथिहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै म राजकुमार अभिलाषी यो प्रस्तुतिबाट बिदा लिन्छु र केही समयपछि तपाईँले हाम्रो 8 बजेको समाचार सुन्न सक्नुहुनेछ। नमस्कार।